नेपाली व्याकरण अन्तर्गत वाच्य भनेको के हो, यसका प्रकारहरू के के हुन् र ती प्रकारहरूको पनि परिभाषा अबको समयमा जानकारी गराउँदैछु। वाक्यमा कर्ता, कर्म र भावका आधारमा क्रियापदको रूपमा परिवर्तन गर्ने तरिकालाई वाच्य भनिन्छ। वाच्यलाई निम्न तीन भागमा विभाजन गरिएको छ। एक नम्बरमा कर्तृवाच्य, दुई नम्बरमा कर्मवाच्य र तीन नम्बरमा भाववाच्य। अब कर्तृवाच्य भनेको के हो त, त्यसको बारेमा जानकारी गराउँदैछु। कर्तृवाच्य भनेको वाक्यमा कर्ता प्रधान हुने वा कर्ता अनुसार क्रियामा लिङ्ग, वचन, पुरुष भई कर्ता र क्रियाबीच पदसङ्गति हुने वाच्यलाई जनाउँदछ। कर्तृवाच्यको क्रियापद सकर्मक वा अकर्मक दुवै हुन्छ। अब दुई नम्बरमा रहेको छ कर्मवाच्य। कर्मवाच्य भनेको वाक्यमा कर्म प्रधान हुने र कर्म अनुसार क्रियामा लिङ्ग, वचन, पुरुष भई कर्ता र क्रियाबीच पद सङ्गति हुने वाच्यलाई जनाउँदछ। कर्मवाच्यको क्रियापद सकर्मक हुन्छ। र तेस्रो नम्बर अन्तिममा रहेको छ भाववाच्य। भाववाच्य भनेको के हो त? अबको लागि भाववाच्य भनेको वाक्यमा भाव प्रधान हुने वाच्यलाई बुझाउँदछ। भाववाच्यको क्रियापद सकर्मक मात्र हुन्छ र तृतीय पुरुष र एक वचन, पुल्लिङ्ग तथा अनादरमा रहेको हुन्छ। मित्र, यस वाच्य सम्बन्धी जानकारी तपाईलाई कस्तो लाग्यो? कृपया हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्।